इजरायल गाजाको जारी आक्रमणको पछिल्लो श्रृङ्खलामा 80 भन्दा बढी प्यालेस्टिनियनहरूको मृत्यु भएको छ। गाजामा इजरायली मिलिटरी अपरेसन्स तीव्र भएको छ। जुलाई 10, 2025 को रातभरको आक्रमणमा कम्तीमा 82 जना प्यालेस्टिनियनहरूको मृत्यु भएको समाचार आएको छ। कतारमा चलिरहेको युद्धविराम वार्ताका प्रयासहरूका बावजुद यी आक्रमणहरू जारी छन्। युद्धविराम वार्ता स्वरूप इजरायली र हमासका प्रतिनिधिहरूले सम्भावित 60 दिने युद्धविरामको बारेमा छलफल गरिरहेका छन्। प्रस्तावित डिलमा 10 जना इजरायली बन्धकहरूलाई प्यालेस्टिनियनहरूबाट छुटाउने कुरा समावेश छ। अमेरिकी ट्रम्प प्रशासनले यो वार्ताको लागि मध्यस्थता गरिरहेको बताइएको छ। अहिलेको युद्ध हमासको 2023 को अक्टोबर 7मा इजरायलमा भएको आक्रमणपछि सुरु भएको थियो, जहाँ 1100 जनाभन्दा बढी मानिसहरूको मृत्यु भएको थियो। त्यस यता गाजाको स्वास्थ्य मन्त्रालयले 57,000 भन्दा बढी प्यालेस्टिनियनहरू मारिसकिएको रिपोर्ट गरेको छ। अघिल्लो युद्धविरामका प्रयासहरू असफल भएका छन्। किन महत्त्वपूर्ण छ यो विषय? गाजामा मानवीय सङ्कट विनाशकारी स्तरमा पुगेको युएनले, संयुक्त राष्ट्र सङ्घले रिपोर्ट सार्वजनिक गरेको छ। उसले भनेको छ कि 2025 को मे महिना यता दैनिक उपभोग्य र स्वास्थ्य सहायता लिन खोजिरहेका बेला करिब 800 जना प्यालेस्टिनियनहरू मारिएका छन्। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले भर्खरै वासिङटनमा ट्रम्पसँग भेटघाट गरेका छन्, जहाँ दुवै नेताहरूले आगामी केही दिनभित्रमा सिज फायर डिल फाइनल हुने आशा व्यक्त गरेका छन्।